Last but not least, the book of the year and one of my favorite book, and you can't guess, it's not from the Nepali literature, not even English literature. It's from the Hindi, गुनाहों का देवता by Dharmveer Bharti. Oh my God! यो किताबको बारेमा कुरा गर्दाखेरि नि मलाई एनर्जी आउँछ कि to talk about more and more and more. लाग्छ कि यति कुरा गरौँ कि यो किताबको बारेमा कुरै नसकियोस्। यस्तो राम्रो किताब, यति उत्कृष्ट किताब। The book of the year to me 2082 is गुनाहों का देवता by Dharmveer Bharti. गुनाहों का देवता basically a love story, love story between the two, एउटै घरमा बस्ने एउटा टिचरको एउटा स्टुडेन्ट्सको र उसको टिचरकी भान्जीको छोरी बनाएर जसलाई राखेको हुन्छ, होइन? कुरै नगर, doctor Tripathi, Sudha Chandar, I don't know, I can't explain about this book यार। यो किताब धेरै नै धेरै नै धेरै नै राम्रो छ, होइन? अनि धेरै I will read you with line. Ganga की लहरों में बहता हुआ राख का सांप टूट फूट कर बिखर चुका था और नदी फिर उसी तरह बहने लगी थी जैसे कभी कुछ हुआ ही नहीं हो। यो किताब किन इम्पोर्टेन्ट छ to read for the readers? किन भन्दाखेरि it teaches you about the love, it teaches you about मायाको परिभाषा एक्चुअल के हो by giving you the two options, एउटा चन्दरको माया गर्ने तरिका, एउटा सुधाको माया गर्ने तरिका, त्यो दुईटा पात्र क्यारेक्टर्सको। यो किताब हिन्दी साहित्यको सबैभन्दा बढी पटक छापिएको, प्रकाशन भएको किताब पनि हो। एन्ड मेरो हातमा भएको चाहिँ 88th एडिसनको किताब हो, you can imagine, होइन? So it teaches you about the love, होइन? प्योर लभ अथवा डिफ्रेन्ट लभ। तर त्यो डिफ्रेन्ट दुइटा लभ जुन छन् बाई सुधा बाई एन्ड चन्दर, त्यो यति खतरा छ कि you can जज the love between them। किनभने तर यो किताबले अर्को कुरा के सिकाउँछ, by taking those two points of the two definitions of love by Chandar and Sudha, तपाईँले आफ्नो लभको डेफिनेसन पनि बनाउन सक्नुहुन्छ। It gives you a lot of options. यस्तो खतरा किताब, सम्झिँदा पनि रुन मन लाग्छ। यदि मलाई एकपल्ट पनि अल्छी लागेको थिएन किताब पढ्दाखेरि। हिन्दी साहित्यको अप्ठ्यारो, भाषा अप्ठ्यारो, बोल्न अप्ठ्यारो, पढ्न अप्ठ्यारो भन्ने मलाई कतै पनि भएको थिएन। प्लिज रिड यार, प्लिज। तपाईँ हिन्दी हुनुहुन्छ, नेपाली हुनुहुन्छ, इङ्ग्लिस मनपर्छ, जे मनपर्छ, तर एकचोटि जिन्दगीमा चाहिँ यो किताब पढ्नु होला। एन्ड I pray कसैले यसलाई नेपालीमा अनुवाद पनि गरोस्, होपफुली मैले नै गर्न पाऊँ। तर यो किताबमा धेरै शक्ति छ। It's a very powerful book about love. सब फेल। यसको अगाडि एबाउट the love story एङ्गलको, love थिमको and the philosophy of लभको किताब सब फेल खान्छ, सबै फेल खान्छ। And thank you so much for watching this video यहाँसम्म, and hope you see in the next video. Thank you.